एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा हामीले विभिन्न रोगका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आजको प्रस्तुतिमा हामी नसा च्यापिने समस्या के हो, यसको उपचार पद्धति कस्तो हुन्छ र बच्ने उपाय के के हुन सक्छन् त, यस विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ न्यूरोसर्जन डाक्टर धुर्ब राज अधिकारी। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामी नसा च्यापिने समस्या के हो यस विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्छौँ। मानिसको शरीरमा टाउकोदेखि गोडाको औंलासम्म नै नसा हुन्छ। नसा जुनसुकै ठाउँमा पनि च्यापिन सक्छ। विशेष गरी टाउको, घाँटी, ढाडको नसा च्यापिन्छ, तर सबैभन्दा बढी ढाडको नसा च्यापिन्छ। मेरुदण्डको नसा च्यापिँदा त्यसले हातखुट्टामा समेत समस्याहरू देखिन्छ। कसैको मेरुदण्ड अथवा हड्डी कमजोर छ भने पनि यो समस्या देखिन सक्छ। त्यसैगरी गह्रौँ काम गर्ने अथवा गह्रौँ सामान उचाल्ने मानिसलाई पनि नसा च्यापिने समस्या हुन्छ।
आजकल हाम्रो लाइफस्टाइल चेन्ज भयो, हाम्रो खानपानमा पनि चाहिँ अहिले हामी पोइजनस चिजहरू बढ्ता खान्छौँ, यो सब चिजले पनि होला। अब अहिले धेरै मान्छेहरूमा क्याल्सियम, भिटामिन डी डिफिसियन्सीको पनि देखिया छ। यो सबै कारणले मान्छेले हाच्छिउँ गर्दा यसो अगाडि झुकेर जुत्ता लगाउँदा पनि त्यो चाहिँ बल्जिङ भइरहेको हामीले पाइरहेछौँ। हामीले त नसा च्यापेको छुटाउने मात्रै हो, त्योदेखि बढ्ता चाहिँ बिमारी आफैले गर्ने उपचार हुन्छ, जुन व्यायामहरू अथवा एक्टिभिटिजहरू लाइफस्टाइललाई चेन्ज गर्नुपर्ने कुरा हुन्छ। यो चिज गर्नुहोस्, यो नगर्नुहोस् भनेर हामी सिकाउँछौँ। यदि त्यो बिमारीले फलो गर्यो भने 6 देखि 8 महिना 10 महिना बिचमा निको हुन्छ।
संसारभर मानिसहरू चिकित्सककोमा जाने कारणमध्ये टाउको दुखाइ र अर्को ढाड र कम्मरको दुखाइको समस्या प्रमुख हो। 55 देखि 60 वर्षका मानिसहरूमा 90 देखि 95% शरीरको पछाडिको भाग ढाड, कम्मर लगायत दुख्ने समस्या हुन्छ। सामान्यतया उमेर बढ्दै जाँदा ढाडको हड्डी खिइन्छ, हड्डीको स्ट्रेन्थ घट्दै जान्छ। हड्डीहरू कमजोर भई खिएर, इन्फेक्सन भएर, चोट लागेर, लडेर, चिप्लेर, भारी उचालेर पनि नसा च्यापिने हुन्छ। त्यसैगरी 25-30 वर्षदेखिका 50 वर्षको मानिस जो बढी काम गर्ने उमेर समूहका हुन्छन्, त्यस्ता व्यक्तिमा नसा च्यापिने समस्या बढी हुन्छ। ढाडको तलको नसा च्यापिएको छ भने सबैभन्दा पहिले धेरै ढाड दुख्ने, कुनै एउटा खुट्टामा पछाडिपट्टि माथिदेखि तल कुर्कुच्चासम्म करेन्ट लागेको जस्तो हुन्छ। यसमा मन्द गतिमा पीडा हुने गर्दछ। हिँड्न सुत्न पनि गाह्रो हुन्छ। नसा च्यापिएको पत्ता लगाउन साधारणतया एक्सरे, एमआरआई र केही रगत जाँच गर्नुपर्दछ। एमआरआई गरेपछि कहाँको नसा कति च्यापिएको छ भनेर देखिन्छ। नसा च्यापिएको समस्या लिएर आउने बिरामीमध्ये 80-90% औषधि दिएर ढाडमा लगाउने बेल्ट लगाएर र फिजियोथेरापी गरेर 3-4 हप्तामा समेत ठिक हुन सक्ने चिकित्सकको भनाइ छ। सबै उपचार गरेर ठिक भएन भने 10%मा मात्र अपरेसन गर्नुपर्ने अवस्था आउने चिकित्सकको भनाइ छ।
मान्छेले आफ्नो शरीरलाई बलियो बनाउने, बलियो बनाउनका निमित्त व्यायामलाई नियमित गर्ने, खानपानलाई चाहिँ स्वस्थ र सन्तुलित खाना खाने, पहिलो चाहिँ यही नै कुरा हो। र खानालाई मात्रै पनि हुँदैन, व्यायाम गरेन भने मसल पनि बोन पनि बलियो हुँदैन। त्यसो हुनाले यो कुरालाई पहिलो ख्याल गर्नु पर्यो।
नसा च्यापिने अवस्थाबाट बच्न आहार विहारमा ध्यान दिने, बस्दा मेरुदण्डलाई सिधा बनाएर बस्ने, गह्रौँ सामान नउचाल्ने तथा शरीरमा ज्यादा दखल नदिने र व्यायाममा ध्यान दिँदा नसा च्यापिने समस्याबाट बच्न सकिने चिकित्सकको सुझाव छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथमा एबीसी रिपोर्टर सन्तोषी अधिकारी, काठमाडौँ। नसा च्यापिने समस्याका बारेमा तयार पारिएको यो रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत गर्दछौँ। दर्शकवृन्द, अब हामी कुराकानी गर्छौँ यो नसा च्यापिने समस्या के हो भन्ने विषयमा, जसको लागि आज हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ वरिष्ठ न्यूरोसर्जन डाक्टर धुर्ब राज अधिकारी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम एकदम ठिक छु।
निकै व्यस्त हुनुहुन्छ होला।
हजुर, प्रायः जसो बिहानदेखि बेलुकासम्मै व्यस्त भइन्थ्यो। अब डक्टरको लाइफ त्यहाँ माथि अब अलि रेस्पोन्सिबल पोस्टमा पुगेपछि यस्तै हुने हो।
हजुर हजुर।
हजुर
आज हामी यो विशेष गरी यो नसा च्यापिने समस्याका बारे चर्चा गर्न गइरहेका छौँ डाक्टर साहब, होइन? यो अहिलेको रिसर्चलाई हेर्दाखेरि नसा च्यापिएका बिरामीहरू पनि एकदमै धेरै बढ्न थालेको देखियो।
हजुर।
हुन त त्यो जनचेतनाको वृद्धिको कारणले अथवा होइन मानिसहरूले जानकारी सबैलाई गराएर हो कि अब के कारण हो यो अलिकति वृद्धि भएको जस्तो लाग्यो। नसा च्यापिने समस्या लिएर बिरामीहरू अलिकति धेरै सङ्ख्यामा अस्पतालहरू धाइरहेको हो कि जस्तो देखिन्छ।
अहिले अब टु the point नै कुरा गऱ्यो भने कुनै पनि व्यक्तिहरू जीवनको एकपटक त नसा च्यापिएको अथवा ढाड दुख्नेबाट सफरर भएकै हुनुहुन्छ। र अब अहिले दुईवटा कुराहरू छ नसा च्यापिएको। उसमा चाहिँ एक त डायग्नोस्टिक टुल्सहरू बढेको छ, जस्तो सिटी स्क्यान, एमआरआई, एक्सरेहरू जुन पहिला थिएन। गाउँ गाउँमा पनि अहिले एक्सरे फेसिलिटी छ, हेल्थ पोस्टहरू छ, प्राथमिक स्वास्थ्य केन्द्रहरू, अब जिल्ला अस्पतालहरू छ, त्यहाँबाट एक्सरेबाटै पनि हामी त्यो डायग्नोसिस गर्न सकिन्छ मोरलेस भने। सिटी स्क्यान, एमआरआई पनि छ। र अहिले स्वास्थ्य शिक्षामा यति धेरै फड्को मारिसकेको छ कि अब अलिकति दुख्ने बित्तिकै डक्टरकोमा जानुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ, न क्यान्सरै पो भयो कि भन्ने जनचेतना पनि छ। त्यसैले गर्दा यो दुवै कारणले डायग्नोसिस पनि छिटै हुने, पेसेन्टहरूमा पनि यो स्वास्थ्य सम्बन्धीको चेतना चाहिँ बढी हुने, यो दुइटै कारणले गर्दा यो ढाड दुख्ने, नसा च्यापिने अथवा अन्यत्रको नसाहरू च्यापिएको प्रब्लमहरू बढेको हो। अब
भनेपछि किन यति धेरै व्यक्तिमा अहिले यो समस्या आइरहेको छ? अब लाइफस्टाइल पनि अलिकति व्यस्त व्यस्त नै छ अहिले, आधुनिक जीवनशैली पनि छ होइन, त्यो कारणले हो कि अब के कारणले आफ्नो शरीरलाई चाहिँ स्वास्थ्यप्रति ध्यान दिन नसकेर हो कि के कारण अलिकति बढेको देखिन्छ?
होइन, जस्तो नसा च्यापिनेलाई मोरलेस उ गऱ्यो भनेदेखि, वर्गीकरण गऱ्यो भने पनि जस्तो ठाउँ अनुसार अब हाम्रो शरीर नै एउटा फिक्स्ड पार्ट र फ्लेक्सिबल मुभेबल पार्टको रूपमा, जस्तो घाँटीसम्म, घाँटीभन्दा माथिको फिक्स छ, घाँटीको फ्लेक्सिबल मुभमेन्ट गर्छ, अनि ठिक छातीको पछाडिको फिक्स छ, अनि ढाडको चाहिँ मुभ गर्छ, त्योभन्दा तलको स्याक्रल पार्ट चाहिँ फिक्स छ। जुन ठाउँ फिक्स र मुभेबल ठाउँ छ त्यो दुईटा ठाउँको बिचमा चाहिँ धेरै फ्रिक्सन भइरहने कारणले गर्दा नसा च्यापिने रोग पैदा हुन्छ, जुन स्वाभाविकै पनि हो। र अर्को कुरा, मान्छेहरू अहिले अब बिजी लाइफ छ, अफिसमा गयो, जस्तो भनौँ म नै अब ल्यापटप कम्प्युटरहरू चलाएर बसेँ भने पनि यसरी बसिरहेको हुन्छु, अफिस गर्ने ड्राइभिङमा पनि यसरी नै ड्राइभ गरिरहने हुनुहुन्छ कति व्यक्ति भने। अब गाउँघरमा अब भारी बोक्ने, अब कुटो कोदालो गर्ने मान्छेलाई त धेरैजसो बेन्डिङ पोजिसनमै गर्नुपर्ने हुन्छ। त्यसले के देखाउँछ एट लास्ट भने अब हाम्रो पोस्चर चाहिँ सिधा यसरी बस्यो भने जुन किसिमले हाम्रो ग्राभिटी जो बडीको चाहिँ एउटा वेट जाने लाइन अफ ग्राभिटी तल जाने हो, त्यसको सट्टा यसरी बस्यो भनेदेखि ब्याकेकको प्रब्लम र नसा च्यापिने प्रब्लम बढी हुन्छ। अनि यसरी बसिरहने मान्छेमा चाहिँ अलिकति बढी यहाँको नसा त हड्डी खिएपछि अटोमेटिकली कुरकुरे हड्डी जुन खिएको हुन्छ, हड्डीमा दुईवटा भाग हुन्छ, एउटा भर्टिब्रा, त्यसपछि इन्टरभर्टिब्रल डिस्क अथवा स्पेस हुन्छ, जुन त्यो ठाउँबाट दुवै साइडमा नसाहरू निस्किरहेको हुन्छ। अब शरीर घाँटीदेखि तल पिठ्यौँ, ढाडदेखि तलसम्म नै, जस्तो अब डायग्रामेटिकल्ली नै you can explain कि त्यो हरेक ठाउँमा दुई दुई साइडमा नसाहरू गइरहेको हुन्छ। ब्रेनमा पनि त्यही किसिमले नसाहरू निस्केको हुन्छ, कानमा, नाकमा, आँखामा, फेसमा नसाहरू निस्कने हरेकका प्वालहरू हुन्छन्। हो, तिनीहरूमा कुनै पनि कारणले अब ओबेसिटी भयो, बढी मोटो भयो मान्छे भने अगाडिको पेटको वेट चाहिँ अब अगाडि ड्र्यागिङ पेनले गर्दा पछाडि ब्याकमा चाहिँ बढी स्ट्रेस हुन्छ, त्यसैले गर्दा ब्याकेको हुने, ढाडको नसा च्यापिने हुन्छ। अब डिजेनेरेटिभ चेन्ज भनेको कस्तो भने उमेर पुगिसकेपछि बिस्तारै बिस्तारै त्यो हड्डी खिँदै खिँदै जान्छ, जसले गर्दा अटोमेटिकली नसामा च्यापिन्छ। अर्को ट्रमा, जुन अब एक्सिडेन्ट भयो, अब ढाडमा होस् अन्यत्र होस् टाउकोमा होस् चोट लाग्यो, ट्रमाटिक भयो, त्यसपछि अब डेभलपमेन्टली नै बाई बर्थ नै हड्डी खिइने रोगहरू हुन्छ कतिपय, जसले गर्दा नसामा असर गरेको हुन्छ। र अर्को इन्फेक्टिभ, अब नेपालमा ट्युबरकुलोसिस पनि थुप्रै व्यक्तिहरूलाई छ। स्पाइनको ढाडको टिबी भयो भने पनि ब्याकेक हुने, त्यसपछि गएर त्यो हड्डी खिइने, पछि गएर अल्टिमेटली नसामा असर गर्ने हुन्छ। त्यसैले गर्दा अनि कहिले कहिले ट्युमर, न्युरोफाइब्रोमा पनि भन्छौँ हामीहरू, अथवा स्वानोमा, त्यहाँबाट निस्कने नसामा नै एक किसिमको ट्युमर फैलिन्छ, बढ्दै जान्छ पलाएपछि, त्यसले गर्दा पनि नसा च्यापिने नै सिम्टम्सहरू देखिन्छ। त्यसैले यो विभिन्न कारणहरूले गर्दा, जस्तो बहिनीले सोध्नुभयो अब खानपानको होस् अथवा डे टु डे ह्याबिट भयो, यी सबैले गर्दा ओभरअलमा व्यक्तिहरूलाई नसा च्यापिने रोग बढी देखिने।
यो समस्या चाहिँ विशेष गरी पुरुष, महिला अथवा कुन उमेर, कुन वर्गकोलाई चाहिँ अलिकति बढी देखिन्छ?
उमेर अनुसार अलि आफ्टर 50 हो भने अब एडल्ट एक्टिभ एजमा पनि जस्तो अब धेरै जसो ड्राइभ गर्ने, अब खेलकुद गर्ने, ट्रमासँग जोखिममा पर्ने व्यक्तिहरूमा त्यसमा पनि बढी देखिन्छ। बच्चाहरूमा प्रायः देखिँदैन, बिफोर 20 त युजली हुँदैन नै। यदि भयो भने पनि त्यो रेयर ट्युमरले हो कि अथवा अरू कुनै किसिमको जटिल खाले रोग हो कि अथवा ट्युबरकुलोसिस हो कि त्यतापट्टि सोच्नुपर्ने बाध्यता आउँछ भने अब धेरैजसो महिलाहरूमा, कामकाजी महिलाहरूमा हो जस्तो उहाँहरूलाई पानी बोक्नु पर्ला, अब गाउँघरमा त कुटो कोदालो समेत गर्नु पर्ला, अब पुरुषहरू विदेश गइरहनु भएको छ भने महिलाहरूले नै धेरै धानेको छ नेपालको यो कृषिजन्य क्षेत्र त भनेपछि उहाँहरूमा युजल्ली बढी देखिरहन्छ, महिलाहरूमा बढी छ।
महिलाहरूमा चाहिँ बढी देखियो।
हजुर।
भनेपछि अब यो नसा च्यापिएको भनेर कसरी थाहा पाउन सकिन्छ? यसको कुनै लक्षणहरू छ कि दुखाइमा अलिकति अन्य भागमा दुखाइ अथवा अन्य कारणले दुखाइ र यो नसा च्यापिएर दुख्ने दुखाइमा अलिकति फरक छ कि कस्तो छ, लक्षणहरू केही छ?
हो, अरू दुखाइ जस्तो एउटा भास्कुलर पेन भन्ने जुन रगतको नसा ब्लक भएर या फुटेर भयो यदि भने त्यो सडन अनसेट एकैचोटि असाध्यै धेरै दुख्ने हुन्छ भने अब यो स्नायुको नसा जुन नर्भ च्यापिएर हो भने त्यो बिस्तारै इन्सिडियस अनसेटमा बिस्तारै बिस्तारै मन्द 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 रूपमा बढ्दै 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 जान्छ।
मन्द मन्द रूपमा।
जस्तो फर इक्जाम्पल घाँटीको नसा च्यापिएको छ यता जाने भने अब घाँटीमा अलिअलि दुख्ने त्यो आफ्नै ठाउँमा छ, त्यसपछि अब यो औँलाहरूको दुखाइ झन्झन हुने, केही सामान उचाल्न लाग्यो भने हात फत्रक्क गल्ने, अब लेख्न लागेको स्टुडेन्ट छ भने यो हातले औँलाले यो पेनहरू समात्नमा अप्ठ्यारो फिल हुने, अनि झन्झन हुँदै आयो यहाँदेखिबाट सिल्का हाने जस्तो हुन्छ डाक्टर साहब भनेर त्यस्तो किसिमले बिरामीहरू त्यहाँ आउनुहुन्छ भने तल ढाडमा छ भने अब तल यो ढाडबाट यसरी दुख्दै तल पैतालासम्म पुग्छ भने अब त्यो नसा पनि विभिन्न ठाउँमा हुन्छ, जस्तो लम्बर ढाडको 5 ठाउँमा डिभाइड भएको हुन्छ, 1 2 3 4 5, त्यहाँबाट छ भने विभिन्न ठाउँको लक्षण विभिन्न हुन्छ। जस्तो L5 S1 भने तलको नसा च्यापिएको छ भने जुन साइटिक नर्भसँग पनि एसोसिएट, साइटिकाबाटै धेरै मान्छेहरू फेमिलियर हुन्छ, मलाई त साइटिका भएछ भनेर पनि कति बिरामीहरू आउनुहुन्छ।
भनेपछि यो साइटिका र नसा च्यापिनु उस्तै उस्तै हो कि केही फरक छ?
एक्ज्याक्टली नसा च्यापिनेको अब डिफ्रेन्ट भेराइटिजहरूमध्ये साइटिका पनि एउटा हो। साइटिक नर्भ भने शरीरको सबभन्दा ठुलो ग्रेटेस्ट नर्भ हो, जुनले लोवर लिम्समा सप्लाई गर्छ। त्यो मोटो पनि हुन्छ, जुन पछाडिबाट निस्केर तल पैतालासम्म पुग्छ भने त्यो नर्भको कम्प्रेसन भयो त्यो भनेदेखि साइटिका भन्ने रोग पैदा हुन्छ। र त्यसमा टिपिकल्ली यहाँबाट पीडा सुरु भएको घुँडा हुँदै तलसम्म गएर lateral aspect of the leg, अब पाम त्यो उसमा plantar aspect of the lower limbs त्यहाँसम्म पैतालासम्म भनौँ न, त्यहाँसम्म दुख्ने, सिल्का हाने चाहिँ हुने, झमझम हुने, पछि गएर त लाटो हुने अथवा गोडै विकनेस हुने भनौँ न, प्यारालाइसिसको सिम्टम हो कि भन्दै पनि कोही व्यक्तिहरू आउनुहुन्छ। त्यो व्यक्तिहरू
विशेष गरी यो शरीरको चाहिँ कुन कुन भागमा चाहिँ बढी नसा च्यापिने सम्भावना हुन्छ, त्यस्तो केही छ?
सबभन्दा बढी ढाडको नसा जुन पोस्चरको कारणले भयो, ओबेसिटीको कारणले भयो, ढाडको भने बढी फ्लेक्सिबल हुन्छ हाम्रो ढाड, जो निहुरिने, दौडने, कुद्ने हरेक गर्दा ढाड त म्याक्सिमम हुन्छ। अनि सेकेन्ड पोजिसन भनेको घाँटी हो, किनभने घाँटी हामी बोलिरहेछौँ यसो यसो भइरहेछ, यो घाँटी कति पटक मुभ हुन्छ भने घाँटी दुखेको बेला मात्रै थाहा हुन्छ।
घाँटी।
जस्तो अहिले हामीले थाहा पाउँदैनौँ जनरली, हाम्रो अब मुभमेन्ट चाहिँ एउटा अब यो टाइपको मुभमेन्ट छ भने अर्को एउटा, यो दुईवटा मुभमेन्टहरू जुन हाम्रो टाउको र घाँटीको बिचको जोइन्टमा भइरहेको हुन्छ भनेदेखि यो जब यहाँको नसा च्यापिन्छ त्यो बेला त्यो व्यक्तिहरूलाई अब हामीले देखिरहेका छौँ हिँड्दा यता यो साइड टु साइड टर्न गर्न पनि गाह्रो भएर शरीरै पुरै यसरी फर्काएर हिँड्नुपर्ने पनि हुन्छ।
हजुर।
त्यसपछि कलर बाँध्ने बाध्यता हुन्छ र जब जति जति नसा बढी दुख्दै जान्छ त्यो हाम्रो यो पोजिसन तल आउँदै गयो भने बढी प्रेसर भएर नसा बढी दुख्छ। त्यसैले गर्दा सकेसम्म स्ट्रेट राख्ने यो र यो मसल स्पाजम शरीरको एउटा प्रोटेक्टिभ फेनोमेना, नर्भ्सलाई बढी ड्यामेज नहोस् भनेर नेचरले यस्तो बनाएको छ कि शरीर स्ट्रेट नै रहोस्। यता गर्दा पनि त्यो मुभ गर्दा दुख्ने हुनाले शरीर पुरै टर्न गरेर यसरी हेर्नुपर्ने हुन्छ, यसरी हेर्नुपर्ने हुन्छ। त्यो भनेको प्रकृतिले नर्भलाई बढी ड्यामेज नहोस् भनेर बचाएको एउटा पार्ट हो भनौँ न, positive aspect of the nature.
Doctor साहब, मैले एकजना बिरामी यस्तो भेटेको थिएँ होइन, उहाँको चाहिँ 12 ठाउँमा चाहिँ मेरो नसा च्यापेको छ उहाँले भन्नुभएको थियो होइन।
हजुर
कसरी हुन्छ एउटा व्यक्तिको होइन 12 स्थानमा पनि नसा च्यापिने समस्या आइरहेको हुन्छ?
हुन्छ। जस्तो घाँटीमा 7वटा हुन्छ नसाहरू दुवै साइडमा गएको, ढाडमा 12वटा हुन्छ, तल लम्बोस्याक्रल स्पाइन तलको उसमा 5वटा हुन्छ भनेपछि अब त्यो 7 ठाउँमा भन्नाले यहाँ 4-5 ठाउँमा अब बिचमा पनि प्लस तल पनि भयो भने त पुग्न सक्छ नि, त्यो हुन्छ, पोसिबल छ। धेरै बिरामीहरू त्यसरी पनि आउनुहुन्छ। तर यसमा मध्य जुन छातीको पछाडिको ढाड हो त्यसमा धेरै नै कम व्यक्तिहरूको मात्रै नसा च्यापिएको हामीले पाएका छौँ, किनभने त्यो फिक्स्ड पार्ट हो, त्यो मुभ गर्ने पार्ट होइन। यो चेस्टको पछाडिको त मुभ गर्दैन, जति सर्भाइकल घाँटीको अथवा ढाडको तलको गर्छ, त्यो ठिक यो पछाडिको बिचको हड्डीहरू रिडको हड्डी त त्यति मुभ हुँदैन। त्यसैले त्यो रियर भनेको अलिक कम हुन्छ कम्पेरिटिभली। सबभन्दा बढी हुने भनेको तल यो पेटको ठिक पछाडिको लम्बर पार्ट भयो भने सेकेन्ड पोजिसनमा सर्भाइकल घाँटीको नसाहरू च्यापिने बढी हुन्छ।
हामीले समस्याको बारेमा कुरा गऱ्यौँ होइन, अब समस्या समाधानको विषयमा पनि अलिकति अगाडि बढौँ। यो उपचार पद्धतिको कुरा गर्नुपर्दा यो नसा च्यापिने समस्या चाहिँ औषधिबाट अथवा फिजियोथेरापी, एक्सर्साइज केबाट चाहिँ निको हुन सक्छ, के के छ यसको उपचार पद्धतिहरू?
इनिसियल स्टेज सबैभन्दा छिटो छ भने सायद अर्ली स्टेजमा नै हो भने त्यसलाई अब हामी मेडिसिन प्लस बेड रेस्ट र फिजियोथेरापीबाट पनि गर्न सक्छौँ। यदि लेट स्टेज छ भनेदेखि सिभियर कम्प्रेस्ड भएको छ भने सर्जरी बाहेक अरू विकल्प हुँदैन। अनि अर्को एक ठाउँ हो कि बढी ठाउँ हो त्यो पनि इम्पोर्टेन्ट कुरा हुन्छ। र अर्को त्यो पहिलो कुरो त डायग्नोसिस हुनु पर्यो। त्यो रोग सामान्य यो हड्डी डिजेनेरेटिभ प्रोसेसले उमेरले हड्डी खिएर च्यापिएको हो भने त्यो किसिमको कन्जर्भेटिभ ट्रिटमेन्ट, किनभने हामी सबै जति जे गर्छौँ उमेरलाई त घटाउन सकिँदैन, उमेरजन्य हड्डी जुन खिँदै जाने हो त्यो पनि घटाउन सकिँदैन। भने अब त्यससँग रिलेटेड हो भने फिजियोथेरापी, पेन किलर अरू औषधिहरू दिएर कम्प्लिट बेड रेस्ट गरेर पोस्चर मेन्टेन जस्तो ठाडो यसरी बस्ने, लम्बर बेल्ट बान्ने, सर्भाइकल कलर लगाउने, त्यो गरेर पनि हामी उपचार गर्न सक्छौँ। यदि अब नर्भको स्वानमा अथवा न्युरोफाइब्रोमा भन्ने नसाकै ट्युमर छ भने अपरेसन बाहेक विकल्प छैन। अनि अर्को धेरै ठाउँमा डिस्कहरू बल्ज भइराखेर अब सेक्वेस्ट्रेटेड डिस्क भन्ने पनि एउटा टर्म छ, ट्रमाटिक भन्ने, त्यो भित्रबाटै आएको जुन चोटपटक लाएर अथवा एक्सिडेन्ट भएर आउने छ, तिनीहरूमा युजल्ली अपरेसन नगरेसम्म त्यो उपचार गर्न सकिँदैन, सिम्टम फ्री बनाउन सकिँदैन। त्यसैले फर्स्ट स्टेज भनेको डायग्नोसिस हो। जस्तो हामीहरू ढाडको नसा च्यापिएको बिरामीलाई गोडाहरू उठाएर straight leg raising test, SLR test भन्छौँ। अनि विभिन्न यहाँ जर्क हाने, यो हानेर टेस्ट गरेर तल हानेर टेस्ट गर्छौँ भने घाँटीको छ भनेदेखि यो हातको मसल्सको पावरहरू यहाँ डिफ्रेन्ट टेस्टहरू हुन्छ, जर्कहरू टेस्ट गरेर यहाँ कुन लेभलमा यो नसा च्यापिएको छ भने क्लिनिकल्ली पनि जजमेन्ट गर्न सकिन्छ। र दोस्रो कन्फर्मेटरी एक्सरे भयो, सिटी स्क्यान भयो, एमआरआई भयो, त्यसबाट 100% कन्फर्म हुन्छ। त्यसको आधारमा जति छिटो बिरामीहरू डक्टरको सम्पर्कमा जानुहुन्छ त्यति छिटो रिकभरी हुने सम्भावना बढी हुन्छ।
बिरामीको अवस्था हेरेर उपचार पनि फरक फरक हुन सक्छ।
हजुर हजुर, जस्तो गोडाको अब ढाडको नसा च्यापिएको गोडाको उठाउने पावर 15 डिग्री अथवा अलिकति भन्दा युजल्ली नर्मल्ली 90 डिग्रीसम्म उठाउन सक्ने क्यापासिटी हुनुपर्छ भने 15 डिग्रीभन्दा पनि बढी उठाउन नसक्ने भयो भने त सिभियर स्टेज भयो, we have to operate most of the time.
अहिले त फिजियोथेरापीको लागि भनेर धेरै क्लिनिकहरू पनि खुलिरहेछन् होइन?
हजुर, हो।
यो फिजियोथेरापी गर्दाखेरि कस्तो प्रकारको बिरामीलाई कति समय गर्नुपर्ने हुन्छ?
जस्तो फिजियोथेरापीमा त्यो depends upon the degree of compression भन्नाले कुन स्टेजको त्यसमा पनि भर पर्छ। भर्खरको इनिसियल स्टेज हो भने त फिजियोथेरापीको पनि डिफ्रेन्ट आइटम्सहरू हुन्छ, टेन्स थेरापी भन्ने भयो, ट्र्याक्सन थेरापी भयो, त्यसपछि अब हिटले डिफ्रेन्ट पोजिसनिङ गराएर गराउने, स्टेट उभ्याएर गराउने, त्यो थेरापीको डिफ्रेन्ट मोडालिटिजहरू छ। त्यसमा सुरु इनिसियल स्टेज हो भने अब ढाडको लागि पनि गोडामा ट्र्याक्सन, घाँटीमा माथिको घाँटीको नसा च्यापिएको लागि हेडमा ट्र्याक्सन दिएर पनि गर्न सकिन्छ भने अब धेरै नै सिभियरली कम्प्रेस्ड हो अथवा ट्युमर नै हो भने त त्यो थेरापीले मात्रै त भएन, हामीले अपरेसनै गर्नुपर्छ, विकल्प चाहिँ त्यो हो। त्यसैले हजुर सर्जरी नै गर्नुपर्छ, अरू उपाय छैन।
सर्जरीतिरै जानुपर्ने हुन्छ। त्यो पूर्ण रूपमा निको हुन्छ सर्जरीबाट?
पूर्ण रूपमा भन्नाले कस्तो छ भने त्यो कुन स्टेजमा छ एउटा कुरा, अनि त्यसपछि रिल्याप्स कति पछि हुन्छ, कहिले कहिले त्यही ठाउँमा पनि अलिकति रिल्याप्स भएर फेरि रोग हुँदैन भन्ने ग्यारेन्टी हुँदैन, हुन सक्छ, दोहोरिन पनि सक्छ भने।
फेरि दोहोरिन पनि सक्छ।
र बिरामीको लागि त त्योभन्दा माथिल्लो लेभल अथवा तल्लो लेभलमा नसा च्यापियो भने पनि लक्षण त उस्तै उस्तै देखिन्छ। त्यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने फलानु डक्टरले गर्नुभएको अपरेसन 2-4 वर्ष 3 वर्ष अगाडि गर्नुभएको फर इक्जाम्पल, फेरि मलाई उस्तै भयो भनेर आउँदा अब त्यो बिरामीको हिसाबमा त त्यही लेभलमा डाक्टरले अब उपयुक्त उपचार नगरेर हो कि भन्ने पनि हुनसक्छ, तर त्यो रोग त्यो तल्लो नसा अथवा उपल्लो नसा च्यापिएर पनि त्यस्तै रोगहरू उत्पन्न हुन सक्छ। जबकि सुरुमा त्यो बेला नसा च्यापिएको थिएन भने त्यसको उपचार गर्ने कुरा त आएन। जस्तो फर इक्जाम्पल मेरो हात कहीँ हिँड्दा अथवा एक्सिडेन्ट हुँदा भाँचिन सक्ने सम्भावना छ, पहिले प्लास्टर गरिदिनुहोस् भनेर प्लास्टर गर्ने कुरा त आएन। एक्ज्याक्टली त्यही अब नच्यापिएको नसालाई उपचार गर्ने कुरा आउँदैन, तर पछि गएर फेरि नसा च्यापिँदैन भन्ने त ग्यारेन्टी भएन। त्यसैले गर्दा
नसा च्यापिने अवस्था अलिकति बढी हुँदै गयो भने के प्यारालाइसिस हुने समस्या पनि आउँछ डाक्टर साहब?
हुनसक्छ, प्यारालाइसिस हुँदैन भन्ने छैन, किनभने एकदमै ट्रिटमेन्ट डिले भयो, जति लेट भयो, जस्तो साइटिक नर्भकोमा नै सानोमा ट्युमर नै पलाएको छ, अब अलिकति दुखेको हो, पेनकिलर मात्रै खाइराख्यो भने अब पछि गएर त्यो नर्भ्स नै ड्यामेज भयो भने त जुन पार्टलाई जुन नर्भले कन्ट्रोल गर्ने हो त्यसले कन्ट्रोल गर्न सकेन भने त प्यारालाइसिस हुन्छ। जस्तो इक्जाम्पल अब कानबाट हुँदै आएर एउटा सातौँ नसा चाहिँ अनुहारलाई सप्लाई गर्छ, फेसियल नर्भ भन्छ। त्यो मान्छे प्रायः जसो तपाईँ हामीले देखिरहेछौँ, मुख अलिकति बाङ्गो भएको, आँखा एउटा बन्द हुने एउटा खुलेको खुलै हुने टाइपको बिरामीहरू आउनुहुन्छ। त्यो पनि नसा च्यापिनेको एउटा प्रकार हो, जसलाई बेल्स पाल्सी भनेर भनिन्छ। भने उहाँहरूको बिरामी आउँदाखेरि एक्चुअली मेरो मुख यता बाङ्गो भयो, यही साइड मेरो बिरामी भयो भने जस्तो लाग्छ, तर त्यो ठिक उल्टो हो, किनभने यताको गाला त्यो नर्भले काम गर्न सकेर तानिरहेकै हुन्छ, नर्मल हो। जुन गाला चल्न सक्दैन, आँखा बन्द हुँदैन, त्यो चाहिँ एबनर्मल भनेपछि त्यो फेसियल पाल्सी पारालाइसिसै हो त्यो चाहिँ अनुहारको, भनेपछि त्यो पनि एउटा नसा च्यापिएको प्रकारभित्र पर्छ।
अघि हामीले यो एक्सर्साइजको कुरा गरिरहेका थियौँ होइन, यो घरमै गर्न सकिन्छ कि अब अस्पताल नै जानुपर्छ कि के छ?
हजुर
कोही व्यक्तिलाई नसा च्यापिसके पछाडि होइन उसले गर्ने प्रक्रियाहरू के के हुन सक्छ?
हजुर, सुरुमा त हस्पिटल गएर नै सिक्नु पर्यो अथवा त्यहाँको वेल ट्रेन्ड डक्टरबाट, फिजियोथेरापिस्टबाट डिफ्रेन्ट इक्विपमेन्टको सहायता लिएर, जस्तो ट्र्याक्सन त घरमा दिन सकिँदैन, भनेपछि त्यो मेसिनले सेक्ने थेरापीहरू पनि घरमा दिन सकिँदैन, अनि तिनीहरूको लागि हस्पिटलमै सिक्नु पर्यो, जानु पर्यो। अब कति दिन हुन्छ त्यो फिजियोथेरापिस्टहरूले बताउनुहुन्छ, इम्प्रुभमेन्ट हेरी भने। अब कुनै कुनै त्यस्तो हुन्छ त्यहाँ एक दिन सिकेर आएर आफैले घरमा पनि गर्न सकिने हुन्छ, जस्तो घाँटीको एक्सर्साइजहरू अथवा ढाडको घोप्टी परेर गर्ने कसरतहरू त्यहाँ सिकेर आएर घरमै पनि गर्न सकिन्छ। र कम्प्लिट बेड रेस्ट अब 2 हप्तासम्म गर्ने, मेडिसिन खाने, फिजियोथेरापी गर्ने गऱ्यो भने कतिपय केसहरू अपरेसन नगरी पनि रिकभर गराउन सकिन्छ।
पूर्ण रूपमा निको हुन सक्छ? त्यो निरन्तर यो फिजियोथेरापीमा जानुपर्छ कि के छ डाक्टर साहब यो?
पर्दैन, निरन्तर जानु पर्दैन, त्यो पनि कोर्स हुन्छ र इम्प्रुभमेन्ट कति भयो त्यसको आधारमा एक हप्ता 10 दिन कति हुन्छ ड्युरेसन, त्यसपछि त रेगुलर गइरहनु पर्दैन, आफैले घरमा मेन्टेन गर्ने। जस्तो ओबेसिटी घटाउने, अब खानपानमा चेन्ज गर्नु पर्यो, जस्तो जो मान्छे बढी मोटा छन् उनीहरूले अब फ्याटी चिजहरू खानु भएन र युजल्ली फ्राइड आइटम नखाने, अब पोर्कहरू नखाने, फ्याटी चिजहरू कन्ट्रोल गर्ने, घिउ तेलहरू बढी नखाने, हरियो सागसब्जी बढी खाने, माछाहरू बढी खाने। जस माछाले जस्तो अब त्रिशुलीमा थुप्रो माछाहरू पाइरहेको हुन्छ होइन, गिफ्टको रूपमा नि कतिले अब मलाई त अब तपाईँहरूकै स्टाफहरूले नि कति ल्याइदिनु भएको छ भने जस्तो यस्तो गिफ्ट दिँदा पनि अब बिरामीलाई नै लग्दा पनि माछा त्यस्तो चिज छ जसमा ओमेगा 3 फ्याटी एसिड भन्ने हुन्छ, त्यसले कोलेस्ट्रोल पनि बढ्दैन, कुनै पनि रोगमा माछा कन्ट्रा इन्डिकेटेड अथवा खान हुन्न भन्ने पनि त्यति छैन, मुटुलाई नै प्रोटेक्टिभ हुन्छ।
हजुर हजुर।
भनेपछि
भनेपछि नसा च्यापिएको बिरामीले मुख बार्नुपर्ने हुन्छ।
मुख बार्नु पर्छ कसरी, कुन सेन्समा भने एक त ओबेसिटी नबढोस् भने, मोटापा घटोस् भनेर मुख बार्नु पर्यो। अर्को योसँग एसोसिएट जस्तो डायबिटिज भएको मान्छेलाई पनि डायबेटिक न्युरोप्याथी भन्ने नसाको रोग हुन्छ, त्यसैले गर्दा अब अरू एसोसिएटेड रोगहरू छ भने त्यो अनुसार नै मुख बार्नै पर्यो, होइन भने सामान्यतया मोटोपन नहोस् भने त्यतापट्टि प्रिकसन लिनुपर्ने हुन्छ।
अब अलिकति बच्ने उपायतिर जाउँ होइन, नसा च्यापिनुबाट बच्नलाई के के उपाय अपनाउन सकिन्छ? बस्दाखेरि खाँदाखेरि के के गर्न सकिन्छ? यहाँको सुझाव अलिकति।
अब एउटा त सबभन्दा पहिला धेरै फ्याटी आइटमहरू एभोइड गर्नु पर्यो।
हजुर।
दोस्रो रेगुलर एक्सर्साइज, जति एक्सर्साइज गर्यो त्यति नर्भ्सहरू कम्प्रेस्ड हुने सम्भावना कम हुन्छ। जस्तो फिजिकल एक्टिभिटिज, फिजियोथेरापी पनि अब फिजिकल्ली एक्टिभ मान्छेहरूमा फिजियोथेरापी नगरे पनि हुन्छ, जबकि रोगै लागेन भने त त्यता जानु परेन नि। बिहानमा व्यायाममा ध्यान दिनु पऱ्यो।
तर व्यायाममा चाहिँ ध्यान दिनु पर्यो।
अब अहिले त व्यायामका विभिन्न साधनहरू छ, घरमै कोठामा गर्न पनि सकिन्छ, बिहानमा जगिङ गर्न पनि सकिन्छ। भनेपछि त्यतापट्टि एउटा ट्राई टु आफ्नो बडी आफैले स्लिम बनाउनलाई एउटा प्रयास गर्ने एउटा कुरा भयो, फ्याटी आइटम कम गर्ने प्लस रेगुलर एक्सर्साइज गर्ने, त्यसले गर्दा कम हुने भयो एउटा। दोस्रो चाहिँ पोस्चर, यसरी घोप्टी परेर अथवा ढाड कुप्र्याएर बस्न भएन, सिधा यसरी ढाड अलिकति स्ट्रेट बनाउने। जस्तो अफिसमै बस्ने छ भने लग्जरी चेयरहरूमा यसरी बस्नु सट्टा बरु पछाडिपट्टि पिलोहरू राख्ने कि अलिकति स्ट्रेट किसिमको पोजिसनमा बस्ने, त्यो ट्राई त्यो मेन्टेन गर्न पर्यो। अनि मुभमेन्ट गोडाहरू पनि अब विभिन्न बेला अब जस्तो डिभिटी भने धेरै समयसम्म लामो समयसम्म बसिराख्यो भने जस्तो गाडीमा हिँड्ने व्यक्तिलाई पनि गोडाहरू दुख्ने सुनिने भएर आउँछ, गोडा झमझम भयो निधायो पनि भन्ने चलन छ, भनिन्छ नि हामीहरू। भने बेला बेलामा त्यो गोडाहरूको मुभमेन्ट पनि भइरहेको होस्, हातहरू पनि प्यासिभली नबस्ने होइन, मुभमेन्ट होस्, सो that कि नसा पनि अब नसाकै आधारमा जस्तो अब हाम्रो हात यता जाने उता जाने भनेको त्यो सबै स्नायुको आधारमा नसाले त गराएको हुन्छ। त्यसैले try to make the body in motion position, अलिकति मुभमेन्ट भइरहेको छ एउटा।
भनेपछि सुत्दाखेरि पनि अलिकति बाक्लो ओछ्यानमा सुत्नु हुँदैन भन्ने छ नि डाक्टर साहब?
यस सुत्दा धेरै डनलप अथवा फोम भएको बेड चाहिँ एभोइड गर्ने, सकेसम्म हार्ड बेडमा सुत्ने, फ्ल्याट बेडमा, र सुत्न जुन पोजिसनमा सुते पनि हुन्छ, तर एकदम गड्ने खाले गद्दा चाहिँ एभोइड गर्ने, अग्लो तकिया एभोइड गर्ने र अब फिजिकल्ली एक्टिभ रहने हो भनेदेखि पोस्चर मेन्टेन, डाइट त्यही अनुसारको खाने, प्लस रेगुलर एक्सर्साइज, प्लस यो जति कुराहरू हामीले बतायौँ, डिस्कसन गऱ्यौँ, त्यो अनुसार गऱ्यौँ भने त नर्भ्स कम्प्रेसनबाट युजल्ली अब ट्युमरै हो भने त बच्न सकिएन र छिटोभन्दा छिटो डक्टरसँग परामर्श गर्ने, डायग्नोसिस गर्ने र रेगुलर फलोअपमा आउने। जस्तो कति बिरामीहरू हामीले 2 हप्ता बेड रेस्ट गर्नुहोस्, यो औषधि खानुहोस् अनि आउनुहोस् भनेर पठाएका छौँ भने उहाँहरू महिनौ दिनसम्म आइदिनुहुन्न, मैले औषधि थप्दै खाएँ ठिक भयो, अब मैले गल्ती गरेँ कि सर मलाई त अलिकति फेरि उस्तै लक्षण आएर म आएँ भनेर गाह्रो भएपछि आउनुहुन्छ।
धेरै गाह्रो भएपछि आउनुहुन्छ।
र कतिपय बिरामीहरू त त्यो पहिला लेखेको कार्ड पनि आफूले बदमासी गरेको फिल हुन्छ कि के हुन्छ, त्यो लुकाएर अथवा हरायो भनेर नयाँ कार्ड लिएर आउनुहुन्छ। त्यसैले त्यसले गर्दा हामीलाई उपचार गर्न अलिकति अप्ठ्यारो पर्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ डाक्टर साहब, होइन? अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँको सल्लाह सुझाव के छ?
अब मेरो सल्लाह सुझाव अब मुख्यतया यो एबिसी टेलिभिजनले र पार्टिकुलरली अब सन्तोषी बहिनीले यत्रो टाइम मलाई प्रोभाइड गर्नुभयो र यो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक प्रोग्राम को सञ्चालन गरेर यत्रो टाइम दिनुभयो, त्यसको लागि म सबभन्दा पहिला त टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। र जति व्यक्तिहरूले यो कार्यक्रम हेर्नुभएको छ, सुन्नुभएको छ, उहाँहरूले जे मैले बताएको छु अथवा जति प्रिकसन लिने विभिन्न मेथड्सहरू बताएको छु त्यो अनुसार लिइदिनु भयो भने हाम्रो कार्यक्रम पनि सार्थक हुन्छ। जनचेतनाले गर्दा यो ढाड दुख्यो भन्ने पेसेन्टहरूको पनि अलिकति जुन एउटा रेसियो छ बढ्ने, त्यो रेसियोलाई कन्ट्रोल हुन्छ र आफ्नो शरीर स्वस्थ नै आफ्नो धन हो भने चाहिँ अब prevention is better than cure भन्छ, रोग लाग्नुभन्दा लाग्न नै नदिनु सबभन्दा राम्रो उपाय हो। म त्यही सुझाव दिँदै यहाँसँग बिदा हुन।
हस्, धन्यवाद कुराकानीको लागि यहाँलाई।
Thank you so much.
नसा च्यापिने समस्या, यसको उपचार पद्धति र बच्ने उपायका बारेमा आज हामीले चर्चा गर्यौं। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिसकेको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम आवर हेल्थबाट बिदा हुन्छौँ र जाँदा जाँदै तपाईँको लागि हामी यो हेल्थ टिप्स छाडेर बिदा हुन्छौँ। नमस्कार।